कमरेडहरू, हामीहरू अहिले महान जनयुद्धमा छौँ। निमुखा जनताको लागि आफ्नो ज्यान दिन तयार छौँ। कुन बेला दुश्मनको तातो गोली आउँछ र शहीद हुन्छौँ त्यो हामीलाई थाहा छैन। अहिले हामी गरिब, दुखी र उत्पीडित वर्गको लागि हामी लड्दैछौँ। रगतको भेल बगाउन पऱ्यो भने हामी क्रान्तिलाई सफल पार्नेछौँ र देशमा सबैजना बराबर हुनेछन्, के धनी के गरिब, के ठुलो जात के सानो जात। तपाईँ के भन्नुहुन्छ त सोनाम कमरेड?
यो बन्दुक बारुद गोलीसँग हाम्रै खेल्ने रहर होइन कामरेड। मेरो बाआमा जस्तो कैयौँ बाआमाको सुनौलो नेपालको सपना देखाएको छौँ, त्यसलाई पुरा गर्नु छ कामरेड।
कामरेड, म पानी नचल्ने जातको दलित भन्छ यो समाजले मलाई। मैले छोएको पानी चल्दैन रे यो समाजमा। वर्षौँदेखि मेरा पुर्खालाई ती उच्च जातको भन्नेहरूले शोषण गरे। पानी छोएको नाममा कहिले गाख्री फुटालिदियो भने कहिले कुटेर लखाटे। मलाई विश्वास छ कामरेड, हाम्रो यो त्याग र बलिदान त्यसै खेरो जाँदैन। मेरा पुस्ताले, मेरा बाबुआमाका पुस्ताले, मेरा पुर्खाका पुस्ताले जातीय छुवाछुत भोगे पनि अब आउने पुस्ताले छुवाछुत भोग्नु पर्दैन। स्वतन्त्रले जिउन पाउनेछ कामरेड हाम्रा ती पुस्ताहरू पनि, अबका नयाँ पुस्ताहरू धारामा गएर कल्ती पानी पिउन पाउनेछ। मलाई विश्वास छ कामरेड, हाम्रो यो क्रान्तिमा, हाम्रो यो त्यागमा, हाम्रो यो बलिदानमा।
कमरेडहरू, अब हामी बिच बाटोबाट छुटेर आफ्नो किल्लातर्फ लाग्नेछौँ। कमरेडहरू, तपाईँहरूप्रति पूर्ण विश्वास छ। हाम्रो यो क्रान्तिलाई अझै विशाल बनाउनु हुनेछ। जति सक्दो सङ्गठन विस्तार गर्नुहोला।
पर नजाई काले जय दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार।
कामरेड, युद्ध जितेपछि त जनताको साम्राज्य हुनेछ है, जनताले सुख पाउँछ होला है।
उहाँहरू जस्तै गरिब निमुखाको लागि हामीले बन्दुक उठाएका छौँ। हाम्रो क्रान्ति अवश्य सफल हुनेछ कमरेड।
काले धनले गरिब होला नि निर्माया, मनले माया लाउन हुन्न र।
घेरा हाले जस्तो छ। अब यो घेरा जसरी पनि तोड्नुपर्छ। ल है, यहाँ बसेर अब सकिँदैन जस्तो, दुश्मनले चारैतिर घेरा हालिसक्यो। ल अब लाग्नुपर्छ। अब अरू कमरेड कहाँ गयो थाहा भएन। ल ल छिटो छिटो ल।
कामरेड, मलाई गोली लागिसकेको छ।
अनि के हुँदैन, हामी तपाईँलाई बताउँछौँ।
यो हतियार लिनुहोस्, जानुहोस् तपाईँ। कामरेड, यो मोर्चामा म शहीद भइहालेँ। मेरो बाबालाई भनिदिनुहोस् कामरेड, तपाईँको छोरा बहादुर थियो। लाग्नुहोस् तपाईँ, जानुहोस् कामरेड, तपाईँ जानुहोस्।
ल कमरेड, ल ल म भनिदिन्छु, तपाईँले चिन्ता मान्नु पर्दैन। तपाईँको योगदान यो पार्टीले कहिले भुल्ने छैन कमरेड।
के हेरिरहेको छ राँडीको छोराले? ठोक्न गोली।
छैन सर, सबै भागिसकेको छ।
देशमा 10 वर्षे जनयुद्धको समाप्त भइसकेको थियो। अब देशमा महान जनआन्दोलन हुँदै थियो, जसमा कैयौँको मृत्यु भयो भने कैयौँ आजीवन घाइते पनि भए।
धकेल्नुहुन्छ र तपाईँ? हाम्रा कामरेड माथि छन्। 3-4 दिनदेखि कुरेको छु, कुरेको छु, कुरेको छु, कामरेडलाई भेट्दै आएको छैन। सँगै लडेका, मोर्चामा लडेका कामरेड हो, लडेका छौँ हामी सँगै। 3-4 दिन भइसक्यो कुराको छ, कुराको छ। होइन, कति दिन कुराउनुहुन्छ? आफ्नै पार्टी कार्यालयभित्र छिर्नलाई रोक्नुहुन्छ? हाम्रो अधिकार छैन? हाम्रा पनि हो यो पार्टी कार्यालय, हामी जान पाइँदैन। रोकेको छ, रोकेको छ। होइन, अपाङ्ग भनेर हेप्नु खोजेको योद्धा हो, योद्धा, लडाइँ लडेका छौँ।
यो के हल्ला हो यो?
कामरेड,
नमस्ते नमस्ते, राम्रोसँग गार्ड गर्ने, यहाँ आउँछ जाउँछ आउँछन्। यो के को हल्ला हो यो?
कामरेड, मलाई चिन्नु भने कामरेड, कामरेड पूर्वको मोर्चामा कामरेड मैले तपाईँको ज्यान जोगाएको थिएँ कामरेड।
अलि राम्रोसँग हेर यहाँ। ए चिन्ता गरौँ ल, पछि कुरा गरौँ ल है त। ल,
कामरेड,
जानु जानु जानुस् जानु जानुस्
तपाईँहरूले जस्तो युद्ध त हामीले पनि लडेका थियौँ, हामीले नै बचाएको होइन तपाईँलाई।
जानुस् जानु जानु जानुस्।
आज आएर नचिनेको बन्नुहुन्छ।
तपाईँको योगदान यो पार्टीले कहिले भुल्ने छैन कमरेड।
युद्धले के ल्यायो या के ल्याएन परिवर्तन भन्दा पनि गहिरो चोट दिएर गएको छ नेपाल आमालाई। आफ्नो सन्ततिहरूलाई गुमाएको छ कैयौँ आमाहरूले, कैयौँ विधवा भएका छन् भने कैयौँ बेपत्ता छन् अझ पनि। सरकार पक्षको सेना होस् या विद्रोही सेना, मर्नु त नेपाल आमाकै छोराछोरी मरे। आज ती मर्नु र मार्नु लगाउनेहरू ठुलो पदमा पुगे, ठुला ठुला ठाउँमा पुगे र आज ती देखाएका सुनौलो नेपालका सपनाहरू